सर्वप्रथम तपाईँलाई नमस्कार र हाम्रो हिमालयन नेटवर्कमा तपाईँलाई स्वागत छ। र आजको यो हाम्रो मिस इस्ट इन्डिया जुन इभेन्ट छ, यो इभेन्टको मेन मोटिभ कारण तपाईँले जुन इभेन्ट अर्गनाइज गर्नुभयो, यसको मेन मोटिभ चाहिँ के होला भनिदिनुहोस्।
सर्वप्रथम त हिमालय नेटवर्कलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अनि हिमालय नेटवर्कको सबै भ्युवर्सहरूलाई thank you very much for being with us. हाम्रो मोटिभ चाहिँ के छ भन्दाखेरि चाहिँ, मेरो as I'm a founder and CEO of Mrs East India है। मेरो मोटिभ चाहिँ के छ भन्दा वुमेन जो चाहिँ घरमा आफ्टर म्यारिड घरमा बसेको हुन्छ, जसले चाहिँ आफ्नो जीवनमा केही गर्छु भन्ने, केही मैले गर्नुपर्छ भन्ने सोचेको हुन्छ, तर कति कुराहरूले उहाँहरू दबिरहेको हुन्छ, फ्यामिली रेस्पोन्सिबिलिटिज है, आफ्नो समाजको, आफ्नो बिहाको गरेपछि आफ्नो कतिवटा चिजबिजहरू, पैसा रुपियाँ, समाज, वाटएभर गर्दा उहाँहरूले आफ्नो खुसी चाहिँ कहीँ राख्न सकेको हुँदैन क्या। त्यो खुसी चाहँदा चाहँदै पनि बिचराहरूले आफ्नो जीवनकालमा आफ्टर म्यारिड धेरैवटा रेस्पोन्सिबिलिटी, मदरहुड भयो है, अब बुहारी भयो, धेरै कुराहरू गर्दा नगर्नु सकेको चिजहरू चाहिँ मैले चाहिँ यो चाहेको कि at least they have something in their life they can achieve or they can explore themself. उनीहरूको पनि भित्र इनबिल्ट एउटा ट्यालेन्ट होला नि त। आफ्टर म्यारिड उहाँहरूले त्यो देखाउनु सकेको हुँदैन नि त। समथिङ त्यो चिज एक्सप्लोर हुनु नपाउँदा चाहिँ उहाँहरू इरिटेसन भइरहेको हुन्छ, एन्जाइटी भइरहेको हुन्छ, उहाँहरूलाई डिप्रेसन भइरहेको हुन्छ। लाइक कोही मान्छे 16 इयर्स या 17 इयर्समा बिहा गरेको हुन्छ, उसले जीवनको त्यो चञ्चलपनलाई लिएको हुँदैन। म्यारिडले गर्दा त्यो उसको निस्किँदै गरेको चञ्चलपन, उसको टिनेजर लाइफ भयो, उसको एउटा यङ लाइफ भयो, त्यो बिहा गरेपछि रेस्पोन्सिबिलिटीले त्यो एउटा पार्टलाई दबाइदिएको हुन्छ नि। त्यो दबाइदिँदाखेरि चाहिँ उहाँहरूको त्यो चिज ननिक्लिनु पाउँदाखेरि चाहिँ त्यो वुमेन इरिटेसन भइरहेको हुन्छ, कतिवटा कुरामा anxiety, depression, extra marital affair या अर्कोसँग कि वाट एभर चिजहरू, it's all about that. त्यो चिजहरूलाई राम्रो ट्र्याकमा लानुको लागि, राम्रो जग्गामा लानुको लागि at least they can come and show their talent है। यो पछाडि पनि हामी धेरै मोटिभेसन्स क्लासेसहरू दिन्छौँ, यहाँ सिकाउँछौँ। यो सो चाहिँ not only the fashion show, it's humanhood celebration. Like they can come and celebrate their self. त्यहाँ एउटा हामीले कसरी सुरु गर्छौँ भने चाहिँ हामी एउटा स्कुल जस्तो उनीहरूलाई एउटा गराइदिन्छु, ताकि आयो, जनगणदेखि स्टार्ट गर्छौँ। स्कुलमा जस्तो ब्याग बोकेर आउनु पर्यो, टिफिन लिएर आउनु पर्यो। So we bring them to the childhood, we bring them to the young age teenager, so at least they can feel बल्ल त्यो भित्रको त्यो उनीहरूको त्यो निस्किन्छ नि जब यो चिजहरू गर्दा, त्यहाँदेखि फेरि चाहिँ लाइफ स्मुथ भएर जान्छ। So that's why I'm here today.
र यो जुन तपाईँले कुरा गर्नुभयो, जुन एउटा सोच राख्नुभयो, यो सोचको पछाडि पनि एउटा कुनै एउटा ठुलो एउटा आफ्नो पर्सनल्ली कुनै थियो होला जस्तो लाग्छ मलाई। त्यो तपाईँको एउटा पर्सनल एक्सपिरियन्स यो चिजको लागि चाहिँ मलाई भनिदिनुहोस्।
पर्सनल एक्सपिरियन्स है, टु मी अनुदास, अब रियल कुरा गर्नु भने I got married in 16 years old, so I cannot have time to do anything in my life. That's the how things go है। मैले केही गर्नु नसक्दाखेरि चाहिँ जब म when I grow up like 30s, 37, 40s, अनि मेरो छोरी अलरेडी म सँगसँगै हुर्किँदाखेरि त्यो चिजहरू मेरोमाथि पनि दबिएको थियो क्या। I haven't explore myself. त्यहाँदेखि मैले आफ्टर यो सबै देख्दाखेरि चाहिँ why not, हामी किन गर्नु सक्दैनौँ भनेर चाहिँ मैले मेरो सोको ट्यागलाइन women are not only made for kitchen. Women चाहिँ किचनको लागि मात्रै बनिएको होइन। Yes, we do have to cook, we do have to take care about the house, तर बिहाइन्ड that also हाम्रो जीवन छ भन्ने कुरालाई चाहिँ मैले लिएर अगाडि बढेको है। So this is the season 7. र सिजन 6सम्म पनि हामीले धेरै धेरै यस्तो 300 प्लस छोरीहरूलाई हामीले अगाडि बढाएको छौँ, जो चाहिँ आजको दिनमा धेरै धेरै राम्रो जग्गाहरूमा, जसले हार खाइसकेको थियो है, म सक्दिनँ म्याम भन्ने नानीहरू आज यस्तो राम्रो राम्रो जग्गामा देख्छु, बिजनेस वुमेन भइरहेको छ, टिचर्स प्रोफेसर भइरहेको छ, आफ्नो जीवनमा धेरै अचिभमेन्टहरू ल्याइरहेको छ। इभन दो मसँग एडिक्सन भएको नानीहरू पनि थियो, जसले चाहिँ आफूलाई गिभ अप गरिसकेको थियो, त्यो नानीहरू पनि आज आफ्नो जग्गामा उभिएर काम गरेर, आफ्नै रिहेबिलिटेसन सेन्टरहरू खोलेर अझै अरू नानीहरूलाई नयाँ जीवन दिएर, मतलब, you know, this is all things are achievement for me. मान्छेले लाखौँ रुपियाँ कमाउँछ होला, तर अनुदास म्यामले चाहिँ यो कमाउँछ क्या। So I'm proud of me myself. Thank you so much.
Welcome to Delhi World Public School, Siliguri, grooming future leaders for the changing world. From nursery to class 12, we nurture young minds through holistic education, innovative teaching, and strong values, all under the CBSE curriculum.
With world-class infrastructure, modern classrooms, and dedicated faculty, we prepare your child not just for exams, but for life. Experience the perfect blend of academics, co-curriculars, and personal growth in a safe and vibrant environment. Boarding facility available for students who wish to learn and grow beyond the classroom. Located at Ambari Belakoba Road, Siliguri. For more information and to secure your child's future, call 8653003922 today. Delhi World Public School, Siliguri, where every child shines.